प्रधानमन्त्री केपी शर्मा ओलीले आज सांघाई सहयोग संगठन एससीओ प्लस शिखर सम्मेलनलाई सम्बोधन गरेका छन्। ओलीले सम्बोधनका क्रममा मुलुकको हित, द्विपक्षीय र अन्तर्राष्ट्रिय विषयमा भनाइराखेका छन्। चीनको तियानजिन स्थित तियानजिन मेजियान सम्मेलन केन्द्रमा आइतबारदेखि सुरु सम्मेलनमा प्रधानमन्त्री ओली सहित सहभागी मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखले सम्बोधन गरेका छन्। चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली भदौ 14 गतेदेखि 5 दिने भ्रमणमा चीनमा छन्। त्यहाँ प्रधानमन्त्री ओली र विभिन्न मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुख बीचको द्विपक्षीय भेटवार्ताको क्रम पनि जारी रहेको छ। ओलीले यसबीचमा चिनिया राष्ट्रपति सी जिनपिङ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत विभिन्न देशका समकक्षी तथा अन्य उच्च पदस्थ नेताहरूसँग भेटवार्ता गरेका छन्। आज ओलीको मालदिप्सका राष्ट्रपति डाक्टर मोहम्मद मुइजुसँग द्विपक्षीय भेटवार्ता भएको छ। उनीहरूबीच जलवायु परिवर्तनबाट परेको असर र त्यसका लागि ठूला मुलुकले निर्वाह गर्नुपर्ने दायित्वका विषयमा समान मत रहेको थियो। प्रधानमन्त्री ओलीले हिमालदेखि समुद्रसम्मको सुरक्षाको अवधारणामा मिलेर काम गर्न आग्रह गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा प्रतिनिधि मण्डलमा सहभागी उच्च पदस्थ पदाधिकारीको सहभागिता थियो। यस्तै लाओसका राष्ट्रपति थोङलौन सुसौलिथ बीच आज भेटवार्ता भएको छ। दुई देशका प्रतिनिधि मण्डल सहित ओली र सुसौलिथ बीच भेटवार्ता भएको हो। भेटका क्रममा दुई देशबीचको आपसी सम्बन्धका विविध पक्षहरूमा कुराकानी भएको प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। आजै प्रधानमन्त्री ओलीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि भेटवार्ता गर्ने कार्यक्रम छ। यसअघि ओलीले कम्बोडियाका प्रधानमन्त्री सोमुदेक मोहाबोरवोर तिपाहदेसँग पनि भेटवार्ता गरे। त्यसअघि भारतीय समकक्षीसँग ओलीको भेट भएको थियो। ओलीले आइतबार मोदीलाई भेटेका हुन्। मोदीले आफ्नो आधिकारिक ट्विटर ह्यान्डलबाट ओलीसँग भेट भएको तस्बिर सार्वजनिक गरेका छन्। उनले तियानजिनमा नेपालका प्रधानमन्त्री ओलीलाई भेट्न पाउँदा खुसी लागेको बताएका छन्। नेपालसँग भारतको सम्बन्ध निकै गहिरो र विशेष भएको पनि भारतीय प्रधानमन्त्री मोदीले एक्समा उल्लेख गरेका छन्। ओलीको पहिलो द्विपक्षीय भेट चिनिया राष्ट्रपतिसँग भएको थियो। उक्त भेटमा ओलीले सन् 1816 को सुगौली सन्धि अनुसार महाकाली नदीको मुहान पूर्वका सबै भूभाग सार्वभौम मुलुक नेपालको रहेको स्पष्ट पारेको उल्लेख छ। नेपाली भूमि लिपुलेखलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन र भारतबीच भएको सहमतिका विषयमा राष्ट्रपति सीसँग प्रधानमन्त्री ओलीले स्पष्ट रूपमा आपत्ति रहेको कुरा राख्नु भएको छ। परराष्ट्र सचिव अमृत राईलाई उद्धृत गरिएको प्रेस नोटमा भनिएको छ। यस मामिलामा चीनले सहयोग गर्नेछ भन्ने विश्वास नेपालले लिएको छ। राष्ट्रपति सीले नेपालको दाबीमा चीनले कुनै दखल नदिने बताएको राईले उल्लेख गरेका छन्। परम्परागत रूपमा त्यो नाका प्रयोग भएको हो भन्दै राष्ट्रपति सीले नेपाल भारत बीचको सीमा विवादमा चीन कुनै पक्ष बन्न नचाहेको जनाएको नोटमा उल्लेख छ। सीको प्रत्युत्तर भन्दै नोटमा राईले लेखेका छन्, सीमा विवाद तपाईहरू दुई पक्षले समाधान गर्ने विषय हो। नेपालको दाबीमा हाम्रो तर्फबाट कुनै कमी हुँदैन, त्यसलाई कमजोर गर्न कुनै सम्झौता गरिएको होइन, त्यसलाई बुझिदिनुहोला। नेपाली दूतावासद्वारा जारी वक्तव्यमा पनि राष्ट्रपति सीसँगको भेटमा प्रधानमन्त्री ओलीले लिपुलेख नेपाली भूमि भएको उल्लेख गर्दै भारत चीन बीच भएको सहमतिप्रति नेपाल सरकारको कडा आपत्ति रहेको जनाएको उल्लेख छ। उता चिनिया राष्ट्रपति सी जिनपिङले एससीओका सदस्य राष्ट्रहरूलाई उज्जवल भविष्यका लागि ठोस कदम चाल्न आह्वान गरेका छन्। उनले चुनौती र परिवर्तनले भरिएको विश्वमा सदस्य राष्ट्रहरूलाई सांघाई भावनालाई अघि बढाउन पनि आग्रह गरे। साथै उनले संगठनको भावनाहरूलाई अझ प्रभावकारी रूपमा उपयोग गर्नुपर्ने आवश्यकतामा जोड दिए। जुन 2001मा सांघाईमा स्थापना गरिएको सांघाई सहयोग संगठनमा पहिला 6 संस्थापक सदस्य थिए। अहिले त्यो संगठन एसिया, युरोप र अफ्रिकासम्म फैलिएको 26 राष्ट्रहरूको परिवारमा विस्तार भएको ग्लोबल टाइम्सको समाचारमा उल्लेख छ। संगठनमा 10 सदस्य राष्ट्र, 2 पर्यवेक्षक राष्ट्र र 14 संवाद साझेदारहरू छन्। संगठनको सहकार्य 50 भन्दा बढी क्षेत्रहरूमा फैलिएको र यसका सदस्य राष्ट्रहरूको संयुक्त आर्थिक उत्पादन लगभग 30 ट्रिलियन अमेरिकी डलर बराबर रहेको छ।